घुमायो ल। को बोल्दैछ यहाँ?
त्यो केटीले बोल्दैछ, तपाईँलाई बोलाउँदैछ। यता आइज, महेन्द्र हाइवेतिर भेटौँ भन्दैछ।
खोलिसकेको? बोकौँ।
के गर्नु, के ढुङ्गा?
खिचौँ है। बोकौँ। यसरी
कसरी गर्ने?
मणि बोरा जस्तो।
यस्तो ल।
दुई मणि बोरा। ल उठाउँ उठाउँ उठाउँ।
यता यता। सिधै उठ्दैन त, बिस्तारै बिस्तारै गर्नु, सिधै उठ्दैन थियो।
राख्ने।
राख्नु त हात दुखायो जस्तो लाग्यो।
ठिक छ।
मिल्छ।
फेरि दुई मणि बोरा यसरी नै बोक्ने हो नि।
दाजु, हजुर, छ छ।
मेसिन।
7देखि 8 हो।
ती छ कि हेर्नु।
ल ल, हुन्छ, तपाईँ मात्रै आउनु ल आज चाहिँ।
यो मेसिन।
अँ।
अनिल दिमाग खायो त हौ।
खायो, हामीहरूको पनि खायो।
आउनु न।
कति खान्छ अब हेरौँ।
अचम्म लाग्यो म त अस्ति भाइलाई सेन्ड गरिदिनु पऱ्यो भन्दा कि सबै गाउँमा के गरेको भन्नु भन्छ क्या, वरिपरिको आउँछ पुरा।
भइहाल्छ दाइ। ल।
उठ्नुपर्ने खालको रहेछ। अब मिसिङ हो।
होइन, अनि मेरो बहिनीकोमा र त्यो भाइकोमा सर्भिसिङ गरेको सब ठिक भयो। मेरोमा महिनामा 3 महिनामा तिनचोटि त अति हुन्छ नि त। भाइसँग बोलेको होइन त अस्ति।
अस्ति फ्यान बेल्ट उयो भएको रहेछ, त्यो भाइलाई बोलायो, अलिकति च्यातेको रहेछ, फेरि त्यो भाइले ल्याएको लाउनु पऱ्यो भनेको पुरा चिरिएको रहेछ क्या।
हेर्नु खुस्क्यो
लु यो लगायो भने त्यो चलिरहेछ हो, तर फेरि आवाज आउनु थाल्यो।
के पेट त
अनि के गर्दैछौ भने त्यो हुन्छ नि मेसिनलाई टालहरू काट्यो हो, त्यसो आवाज आउँछ क्या पुरा।
अब त्यो उयो के अरे, सिलहरू उयो पनि सबै हालेको।
सबै हालेको हो।
सबै त्यो बेरिङ सेरिङको सिलहरू पनि एकचोटि छैन भनेर।
यसलाई दिमाग खायो हाम्रो।
त्यो तपाईँलाई गर्मी भएको थिएन?
मलाई खजुली।
लास्टै गर्मी कसले जस्तो भयो।
स्क्रुड्राइभर त खोइ
कसले छिटो निकालिन्छ र? तपाईँलाई थाहा छैन भने कसलाई थाहा हुन्छ?
मैले चलाएको भए भर सलमान र मैले भएर पत्री लगाएर जोडेको थियो।
त्यो भेटेर टी त झिक्दै गर्नु न।
बाहिर त झन् नयाँ दिएको त।
8 बजीमा है।
चित्त भाइहरूले काटेको छ नि।
कुर्सी दिएको छिमेकीले पनि ल है, अब फल्ना घरमा लुगा धुन थालेछ भनेर हुन्छ।
कुर्सी प्लास्टिकको छैन, प्लास्टिकको कुर्सी।
हजुर, कुर्सी
ए
ल म ल्याइदिन्छु नि।
10को र कति?
8।
8 को। ए
लु मुढामा बस्दै भन्नु म
ए भइगयो नि त्यो भएपछि त्यही त्यो भयो भने भयो, आउनु परेन।
चाहिँदैन कुर्सी। लु अब चाहिँ फल्ना घरमा लुगा धुनु आँटेछ भने सबैलाई जानकारी हुने कि। माथिको मान्छे नै आएर सोध्छ। त्यो भाइहरूले नि त्यो
यस्तो खुकुलो
पहिला पहिला चलाएर हेर्नुपर्छ नि भाइ, एकचोटि थाहा हुन्थ्यो नि।
भयो नि त, मिलेको हुन्छ अनि के यो कामै नलाग्ने।
अहिले भाइलाई तमकमा निक्लेर आउनु पऱ्यो भनेको बिर्सेछु म त,
ए के गर्न?
भेटेर आउनु पऱ्यो भने दोकान के त्यहाँ गएपछि के हुन्छ नि बाटोले गर्दाखेरि नि
ए बुढो अवस्था त्यस्तै बिर्सिहालिन्छ नि।
ड्रमै भाँच्यो भने ड्रमै भाँच्यो जस्तो भयो।
स्पाइडर त्यो भाँच्यो भने चाहिँ पानी छिर्नु सक्छ होइन?
कोही घुमेको थियो यहाँ माथिबाट, कसरी आएको थियो।
दाजु नमस्कार, म दुधैतिर एसी जोड्ने अनि हाम्रो भाइहरू छ नि त। अहिले एकछिनमा। ए भइहाल्छ त दाजु। ल।
यो
मेसिन घुमेको थाहा नपाउनु पर्ने। आमामा भरे बोक्ने राति त झन् सबले थाहा पाउँछ। त्यो छरछिमेकी ए ओल्लो गर पल्लो गर ऊ अर्को भन्दा पनि थाहा पाउँछ।
मलाई अगाडि सूर्यले त नि दाजु के के बनाउनु भएको भन्छ। त्यो मेसिनले टायरहरू काटे जस्तो लागेको छ कि।
यो त हो न खाने होला। गइसकेको छ नि, कहाँ
के चाहिँ
यो हाल्नु ठ्याक्कै त्यही ठाउँमा छ नि। हो, यो मात्रै घुम्छ है। अलिक झिल्का त्यहाँनिर झन् भट्किँदैन नि।
पहिला कलर जस्तो हाल्नु म आइदिन्छु। कलर
कलर पनि
होइन, म एउटा आएको
यहाँ को थियो कहाँ घुमिरहेको? खै कैँची आएर नानी कैँची कुन चाहिँ?
भाइ भरे के छ? भरे खाली छौ?
अनि छैन उता मैले त राखेको छैन।
भरे भरे खाली छैन फुटसल? ए हावा जस्तो मान्छे। हैट, हावा जितिसक्यो त के आत्तिन्छ हौ? सक्यो त जितिसक्यो। त्यसो तिमी हुँदैन होइन?
लिएर आउँछु ल।
ए ल ल, ओके, ल ल ल।
एउटा
लिएर आउँछु ल।
खेल्दैन त्यो।
त्यो पनि हराउनु भयो।
सुरुमा खै कसलाई यो तल चौधरी इलेक्ट्रोनिक्सलाई भनेको थिएँ कि
कहाँ हराएको त्यो चाहिँ कसले लान्छ हौ? कहाँ लिएर त्यो कैँची त मैले
तिमीले भिडियो
सुरुमा चौधरी इलेक्ट्रोनिक्सलाई भन्दाखेरि त्यसको खुट्टा हाल्दैन रहेछ। तिमी ल्याएर हेर्दै खुट्टा अडेको थिएन होइन, खुट्टा अडाइदियो।
लिएर
त्यहाँबाट पछि फेरि त्यो बियरिङको सिल चाहिँ काम चलाउ हालिदिएको थियो, भएन, फेरि सिल पनि फेरिदियो।
हो।
हेलो, ए अहिले भरे 7देखि 8 छ नि, बिर्सेको छैनौ नि? तिमी र भिक्टर सिधै सेक्टर दाइकहाँ जानु,
उसले लिएर मेरो झोकेन गराएको।
सेक्टर दाइको गाडीमा। केमा चढ्छौ त? मलाई केमा आउन त? तिम्रो जान्छौ त? सेक्टर दाइको गाडी खाली पनि छ र मनुको गाडी पनि खाली छ। किन जानु? अरे त्यो चढ्नुको कुरा होइन नि, किन त्यही अरकरम जानु? ठुलो खाँदै सँगै जाऊँ न, सँगै जाउँ, सँगै आउँदा भइहाल्छ। ल होइन, यसो गर, तिमी मोनुकै चढ्नु कि मिक्कोहरू चढ्छ होला सायद उता सेन्टरमा। ल गर्दै सेवाहरू के गर्दै? कतिजना हुन्छ त्यहाँबाट? अमृत, तिमी अनि को हुन्छ? नल्याउनु कि सेन्टो दाइ छ कि सेन्टो दाइको गाडीमा आउनु नि तिमीहरू कि के गर्छ? होइन, सेन्टो दाइलाई लाँदा भइहाल्यो नि, र गर्नेलाई त लानुपर्छ क्या। त्यो हामी यहाँ जबरजस्ती गर्ने छोडिदिएको, यहाँ धेरैजना छाँटिसक्यो क्या, जबरजस्ती लानुपर्छ अनि होइन। पुग्यो, पुग्नु त अहिले त कि, तर जबरजस्ती गर्नु पर्थ्यो अस्तिसम्म। अन्त म तिमीहरूलाई बोलाउनु भनेको बाबु खोजिरहेको रहेछ र चिनेको होइन। अनि अहिले बोलाउनु पऱ्यो भने मैले अहिले अलिकति छोडिदिएको। काम गर्दैन।
तपन, ओ तपन,
खै बाबा, बाबालाई बस्नु भन्नु न एकछिन।
ओइ तपन,
अँ
उयो तपाईँलाई फाल्दैन ल, बस्नु।
बाबा बस्नु न एकछिन।
कहाँ?
तपाईँको चौकी कुन हो
उही मुनि
यो?
चपर कहाँ चौकी फाल्दैन।
भाइले लाग्छ
ए होइन,
धेरै मलाई ढिलो भइसक्यो नि।
कहाँ जाने?
एकछिन लोकी अङ्कललाई पनि भेट्नु छ, लोको अङ्कललाई आउनु।
कसलाई?
यो पेन राख्न नि त्यहाँ तौली फर्का के हो?
हो त, यस्तो फोनमा त युट्युबमा आउँदा सुँगाइरहन्छ नि ट्रिकहरू। पट्टै फुट्यो त्यो। कस्तो चिन्ता हुँदो रहेछ। कसले छुप्रीको टालिहाल्नु बाबाले छुँदैन नि त। कहाँ गयो साथी?
त्यही भएर पो ठ्याक्कै पर्छ होला होइन?
पहिला पनि टाल्ने कुरो कहाँ राख्यो होला अनि?
यता आएर बसेर गर्नु सजिलो गरेर।
भेट्नु परेन।
भेटिन। होइन, कहाँ यो भाइ चाहिँ के गर्नु
सकेको छैन नि। पहिला पनि टालेको।
हजुर सर, हजुर।
होइन।
व्यस्त त व्यस्तै छन् कि, हामी यता दुधे आइएको भाइहरू खाली छन् कि म सोधिहेर्छु। बहुउद्देश्य सहकारी। हजुर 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 हजुर। ए अहिले चाहिँ के छन्, कहाँ छन् कि फोनै गर्छु कि अनि मात्र बुझेर मात्र। ल ल।
के भयो त्यो?
यो टाल्ने आउनु न, अस्ति पहिला पनि टालेको थियो, यो टालेको छ, टालेकै छ,
थिएन। त्यस्तै हुन्छ, कहाँ चलाएको छैन।
टालेको दाग छ क्या, टालेको छ।
कहाँ छ भेटिनँ भन्न बाउ।
यो आउनु नि, टाल्छु नि।
त्यो माथि टाउको सन्देश पक्का त होइन ल, त्यस्तो हुन्छ।
होइन, यहाँ ठ्याक्कै यसो भएर टक्कै भयो।
ए गयो त छ।
पहिला पनि टालेको छ क्या।
मैले छोएको छैन क्या यो।
त्यही त, त्यो पहिला भाइले टालेको।
आइसक्यो, भाँच्यो।
नट लगाएर मात्रै टाल्नु, फेरि बाङ्गो होला नि। यो मेसिनमा लुगा हाल्ने बानी हुँदैन, हातले धुनु जहिले अल्छी लाग्छ क्या।
हो त,
तपाईँलाई चिया बनाइदिनु भने नानीले हो।
होइन, मैले
सबैजनाको यही होला होइन।
मैले हिजो कतै खाएर
नानीको लुगा हाल्नु त पुरा हातले धुन्छ।
भयो।
जन्मिरहेछ मेरो।
तपाउनु त त्यो दही त फेरि खाइदिएछ है बाउले दही।
हुन्छ,
त्यो मेरो छ ल, मैले ल्याएको त।
तपाईँको अघि सोलर बनाएको थियो कमी हुन्छ, तपाईँले हिजो ल्याएको होला नि
बस्दै गर।
तपाईँ यो चाहिँ
कुन चाहिँ? त्यो यताको, त्यो ठुलो यताको। होइन, एक घन्टा भनेर 1.5 घन्टा भइसक्यो, त्यो टिप्न पढ्ने मान्छे आइसक्यो। पहिला उयो स्क्रु हालेर मात्रै गर्ने।
यो फेरि यो पनि भएको
टिप्छ पहिला बाहिर पहिला।
चलाएको छैन भनेको।
त्यो अर्को भाइले गरेको क्या।
अहिले के भएर पो होइन, ट्याक्कै बन्द मेरो आँखा अहिले पट्टै फुट्यो भने।
अनि कसो आँखा फुटेको रहेछ त तपाईँको त?
हजुर,
के हो?
कहाँ एक्सिडेन्ट भएको भनेर होइन?
तब्बुको ए उसकै हो एक्सिडेन्ट भएको?
बन्द गरेन यो?
बल्ल बल्ल त्यति त
के पड्केर लागेको?
चलिरहेको
ग्यास।
ए यो के युट्युबमा हालेछौ?
छैन।
यो बनाउनु त अलिक साइड लाग्यो।
कहाँ चाहिँ घर चलाउँछ?
नानीलाई लिएर गएको।
घर
ए दाइ, यो गर्ने भनेको थियो त्यो दाइले यसो फिटिङ, त्यो सजन दाइले। हजुर अङ्कल, हजुर।
कहाँ
पानी जाने पाइप,
के लिनु आउनुपर्छ?
त्यहाँ पानी जाने पाइप हालेको थियो।
के गर्नु
कहाँ के त
एकछिन ल, म सोध्छु ल, के भनेको थियो भनेर म सोध्छु ल।
कहाँ हौ?
तपन
हजुर।
ओ लिन जाने हो, लिन जाने यिनीहरूलाई।
हजुर? अँ
त्यो चस्मा ल्याइदियो, चस्मा
हेलो हजुर, म सोध्छु ल अङ्कल, पहिला बुझेर।
त्यसको चस्मा ल्याइदिएछु कि ल उता।
हजुर।
त्यो बाटो हिँड्दै जान्छ, यो मेरो घरको बाटो।
ल भाइ, त्यहाँ आज एसी जोड्ने ठाउँमा उयसको पाइप पनि हालिदिने भनेको थियो। हजुर, हालिदिइसकेको? ए हालिदिन्छु भने, ल्याउँछु, हामी आउँछौँ भनेको थियो।
तल आउनु नि तर।
के
अझै भाइहरूलाई कुरा गर्नुपर्ने।
भनेको थियो?
त्यो यो अलिक लामो पाइप छ भने यता जो फिटिङ गरेर कति लाग्छ?
के पानी त्यहाँ अन्तै कता खस्थ्यो?
त्यो एसीको आउट बाहिरको पङ्खा हुँदैन, त्यो घरको चेपमा उता डिस्टर्ब भयो क्या, यता अलिक बाहिर खुल्ला निकाल्नु पर्ने भयो।
पाइप थप्नुपर्छ।
पाइप त पऱ्यो नि।
पाइप त खर्च आउँछ नि।
ए लगेर त्यो काम चाहिँ ठ्याक्क सकेको भए भइहाल्थ्यो।
एक टनको हो,
यहाँ म अब हामी पनि आउँछौँ।
यो 1.5 टनको
1.5 टनको ठुलो पाइप होला।
हेर उहाँ चलाउँदा कता के भयो भनेको थियो अनि।
यसरी हेरिदियो त अहिले कहाँ पाउनुभयो यो?
म
त्यहीँनिर हामी यहाँ छौँ नि त।
त्यो राख्नु, त्यो प्लास्टिक राख्दैन, दागी हुन्छ।
ए कहाँ के गर्दैछ? त्यही पथरीमा त्यो सकेन भने के भयो खास गरी चाहिँ? अँ भनेको रहेछ कि, अनि हामी ठ्याक्कै आउन भ्याएनौँ, अहिले एकछिनमा त्यहाँ काम गर्दैछौँ, सकेर आइहाल्छौँ भन्यो दाइहरूले। ल ल हुन्छ ल।
त्यो पनि उठेछ यार।
के भनिदिनु दाइ, त्यो दाइले एउटा सटर यहाँ एसी जोडिदिनु भनेको अब केटाहरू यहाँ हो।
कहाँ केटाहरू के गर्दैछन्? सक्न आँटे?
पथरी सकेन भनेको
किन
सोध्नु।
के चाहिँ भयो त अनि? सबै काम त हिजै गरेको छ।
अब यत्रो बेर भइसक्यो, गएकै कति घन्टा भइसक्यो, हामी त्यहाँ त्यत्रो यसो हेरिओऱ्यो यता आइसकेको थोरै समय भयो हामी हिँडेको।
हामी सकेर गएर पनि उता तल जानु छ, तल जाने टाइमै भ्याइँदैन जस्तो कि। भाइ कति छ त्यहाँ अब? त्यहाँ अब कति छ काम? ए सिद्धै नि अब होइन? ल अब बाँकी रहेको भएन भने पनि भोलि गर्नुपर्छ कि। हँ भाइ, हेलो, ठुलै समस्या आयो कि त्यहाँ फोनै काट्नु।
चेक गर्दैछु भनेको त। अब चाहिँ यसलाई बिस्तारै यता बाहिर निकालिदिनु पऱ्यो।
निस्किरहेछ। नटै खनेको ए
नट त खोल्नै पर्यो।
16-17कै हटाइदिएछ फेरि पनि। रेन्ज
स्लाइड छ नि त, स्लाइड।
स्लाइडले काम गर्छ।
होइन, त्यो गरेर मात्रै गरौँ न। नट खोलेर भरे फोहोर लाग्ने हो कि कसले खोलेको कि।
त्यो त खोलेर
एउटा केही ओछ्याउँछ नि, अस्ति पनि ओछ्याएरै गयो, खोइ किन यसमा दसैँ लाग्यो जस्तो। भरे कति भइसक्यो। उयो बोरा ओछ्याउनु नि।
उ त्यो छ नि, उ त्यो
यो
पर पर हेर्नु पऱ्यो, पर गुन्द्री छ उता उता पर गुन्द्री छ क्या त्यो तल।
एकछिन है म यो गुन्द्री ओछ्याउनु नि गुन्द्री।
यो
ए त्यसो नपाउने, मैले हाल्छु त्यो। धुलो रहेछ है त्यो फेरि।
पल्टाउने अब
ऊ हाल्नु होला।
कतिको आठको हो?
हो,
स्याउ ल्याइदिनु पऱ्यो, बाटो भएको रहेछ स्याउ।
खुकुलो गर्नु न, म पेचकसले हुन्छ कि। हल्का खुकुलो मात्र गर्नु त दाजु। भइगयो। गम लगाएर पनि आउँछ। के भनिदिनु साजनलाई?
उयो आयो, कन्फर्मै गरेन मलाई।
म भनिदिन्छु ल, भोलि बिहान भन्छु।
होइन होइन, बिहान गरौँ हो भने चाहिँ होइन, भोलि बिहान गरौँ चाहिँ भन्यो। अब अहिले साँझ पनि पर्न आँट्यो नि त, त्यतिखेर भनेको बिहान भनेको अब दिउँसो गरिसकिन्छ, हामी यता गाह्रो हुन्छ। एकजना भए छुट्टी गरेर आउनु खासमा।
हो। त्यही गरौँ सर, अलिकति समय हामीलाई आज चाहिँ ठ्याक्कै निकाल्न गाह्रो पर्ने भयो। के गरौँ, बिहान मिलाउँदा हुँदैन समय? हजुर। दुईवटा भाइ उता काममा गइरहेको, उनीहरूलाई अलिक टाइम लाग्ने छ। हामी पनि यहाँ दुईजना दुधे आइरहेको थियौँ कि, अनि ठ्याक्कै अर्को एउटा भाइ र अर्को पार्टनर चाहिँ छुट्टीमा बसिरहेको थियो क्या यो, अनि त्यही भएर चाहिँ हुन्छ।
हुन्छ अरे। ऊ लगाएर यहाँ पनि छ कि एउटा जोड्नु पर्ने त। उनीहरूले सकेर आयो भने त्यो चाहिँ गर्छौँ कि बेलुका गर्दा नि हुन्छ भनेर लगेर त। यताबाट सकियो।
चाबी पनि खोल्नु पर्ने।
खुट्टाको।
यो सपत
च्याउ त हेर्दा बाहिरबाट राम्रो, भित्र त सकिएको रहेछ त भनेको। च्याउ बाहिरबाट हेर्दा राम्रो, भित्र त सकिएको रहेछ नि त। अँ, सबै
तपाईँले भनेको त्यो बाइक राख्ने चाहिँ यहीँ पाउँछ होइन?
एउटा टाढोमा हालिसक्यो, एउटा
यो त अब यहाँदेखि छ नि त होइन, ढलाई हानेको जोडिएको। यसको चाहिँ यस्तो घुमेर गएर अनि यहाँनिर यसो टिसिक्क मात्रै छ क्या, गुन्द्री जस्तो झुन्ड्याएको मात्रै छ क्या।
यो चाहिँ यहीँ टिक्रिक्क।
सबै राम्रो नि त।
सानो सलाई रहेछ त्यहाँ, सानो।
त।
त्यहाँ छ सानो सलाई रे।
खै देखिएको छैन यहाँ।
हँ?
देखिएको छैन, यहाँ आउनु न।
सानो हो।
छैन हौ, यहाँ देखिएको चाहिँ छैन। अब उता
तल।
थाम्नु ल, थाम्नु न, यो तल चाहिँ तल पुल्लीहरू घुमाउनु पर्यो नि त, मेसिन घुमाएर
ए यो त्यस्तो कहाँ माथिबाट त बल्किँदैन हेर।
सानो घुमाएर नि त्यसो गरेर यसले सिधा होला नि त, होइन?
सिधा राखेर है।
पक्रिनु है ल।
भएन, यो त छैन रहेछ। चिप्ल्यो, चिप्लिँदैछ। यसैले चाहिँ घुमाउँदैन रहेछ। फेरि मेरै देख्दा चाहिँ टुर्ने मान्छे चाहिँ कस्तो छ यार, त्यो खत्रीको त्यहाँ राख्दै राखिदियो।
पक्रिनु है भाइ।
त्यसले चलाएको
गोटी रेन्टले हुन्छ, गोटी रेन्ट चाहिन्छ।
छ छ, ठुलो छ।
छ भने पनि
म हेर्दैछु
ठिकै छ साथी, अस्ति घुम्न हातमा नसा लागेको थियो कि आज है, अहिले दुख्यो कि अब त्यसरी नबोक्ने, डेन्जर हुँदो रहेछ। ड्याम ड्याम ठोकिँदा हो, फोर्सले ठोकिँदैछ।
अनि मुनिबाटै सेफ हुँदैन त बोक्नु त।
त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ त्यसरी बोक्नु नहुने रहेछ।
कतिको लाग्छ।
ए यो 16-17 हेर्नु त।
17।
अर्को ए अङ्कल बाउले त्यो
टन्न मसँग सामान टन्न टन्न अझ अरू पनि छ।
17को हेर्नु त अङ्कल, ठुलो होला।
हेरौँ त हेरौँ।
12।
कतिको
कता हेर,
हुनसक्छ। 16
हेरेर
16 होइन 17, 16 दुइटै 16। यो सानो हो, यो पनि सानो हो, यो ठुलो, धेरै ठुलो।
16को मिलेन। 17को छैन।
कति
15 17को चाहिँ छैन छैन।
बढी इन्च हुन्छ कि त्यही चाहिँ मेरो चाहिँ पनि त्यही चाहिँ बढी इन्च हुन्छ, अझै ठुलो नटको लागि।
अस्ति गाडीको काम गर्दै थिएँ,
यो
थोरै ठुलो छ भने त एउटा केही भित्रपट्टि राखेर गर्दा पनि हुन्थ्यो कि, लक भएको थियो कि। 18सम्मको चाहिँ।
छैन हौ, 18सम्म छैन बेसी।
हेलो,
तरबुज कहाँ हुनुहुन्छ?
हजुर कहाँबाट?
तरबुज।
यता बस्दै भाइ आउँदैछ ल।
होइन, हामी आइरहेछौँ यहाँनिर वासिङ मेसिन लिनु।
जा जा यता
उता बस्नु हुँदैन जरेमा।
बस्छु,
अँ भन्नुभएको थियो। ए ल ल, यताबाट हामी आएरै जान्छौँ ल त्यहाँ। ए हुन्छ ल।
राखिदिनु यो।
चाहिँ छैन पो रहेछ हौ। अस्ति एउटा गाडीको काम गर्दै थिएँ,
उता चाहिँ कतिको उयो च्याप्टो थियो हो त, उनी ताटेको त च्याप्टो हो त। खै।
यत्रोमा छ कि भनेर हेर्नुपर्छ यार।
यस्तो यस्तो बेलामा चाहिँ त्यो भाइको
रिङ भयो नि हुन्थ्यो नि। रिङ पनि
एउटा घरमा लगाएको थियो, खोजेको छैन। अर्को घरमा खोज्दाखेरि छैन। अर्को घरमा निकाल्नै निकाल्दैन क्या।
कहाँ स्क्रुड्राइभर? यसैले कोसिस
19 जान्छ, 19 हुँदैन होला है।
हुँदैन।
19 जाँदैन होला।
यो एउटा छुटेछ।
इनर्सिया दिउँ ल, त्यो भट्टी भट्टी इनर्सिया खै हेर्नु।
कहाँ गएको? यिनीहरूको नाटकै बढी हुन्छ सालाहरू।
22 पनि छैन, 22 को छ। 22 थियो नि त।
स्क्रुको फेरि खोप्रेटो रहेछ नि त।
अरूमा चाहिँ यति उठेको भरिएको हुन्छ, यसमा फेरि पखेटो हुँदा चाहिँ माथि होला।
भित्र पनि अस्ति त्यो भइरहेको छ।
अर्को स्कुटी भए त त्यति सामान पर मिस्त्रीको ल्याइदिन्थेँ नि म। छैन अर्को स्कुटी मेरो फोन पनि पाकेको।
यस्तो जोगिएर गरौँ नि त ल। अहिले यस्तो जोगिएर गरौँ नि त।
यहाँ त
मिस्त्रीको ऊ भाइलाई लगेर जानु नि बाइकमा त।
तान्ने भनेर हो नि, अलिक टाइट भएको छ
धड्का
भाइको बाइकमा तपाईँले, भाइले हाल्छ, तपाईँ जानु।
मजाले। झड्काइ चाहिँ दिनुपर्छ ल।
त्यसरी तान्नु ल त्यसरी।
ए गयो गयो, स्लो स्लो स्लो। बिस्तारै
हुन्छ भएन नि, ग्यारेजमा गएर आउनु।
कहाँ
यहाँ ग्यारेज छ नि त, ग्यारेज।
एकचोटि हेर्नु भन्दाखेरि काम गर्छ।
चिप्लिहाल्दो रहेछ। यही खोज्नु पर्छ।
गएर आउनु पर्ला हौ।
बाइकमा गएर आउनु त लिएर क्या यसलाई एकैछिनको लागि मलाई कस्तो पनि गर्नुपर्छ। अङ्कललाई यो भाइ
मेरो मोबाइल चाहिँ माथि रहेछ, म लिएर आएको मोबाइल। मेरो म अस्ति किनेर ल्याउनु पऱ्यो भनेको मैले कतिले मान्छे।
ओहो हो।
ठुलो ल्याइदिउँ।
होइन, एउटा काठको टुक्रा होइन, आयो आयो।
है।
नट लगाउनु अहिलेबाट।
खोइ त एकछिन ल, एकछिन ल, बिस्तारै पर्छ।
जन्म। यसलाई चाहिँ हटाएर त्यसलाई चाहिँ यहाँ राखौँ न। के भएको छैन हो?
यो घेरो मिलेन कि क्या? एकछिन ल, पानी त पसेको छ। यो यता पनि टाइट छ फेरि। पस्दाखेरि यहीँबाट पस्यो।
कहाँबाट?
यहीँबाट, यही सापटबाट।
सिल त अनि सेम नम्बरको हो त।
कसरी पस्यो त पानी फेरि? यहाँ त टाइट छ नि त फेरि।
ठोकेर झिकौँ न त्यो ब्यारिङ पहिला, खोल्नु परिहाल्छ त।
खै त तपाईँकोमा छ त्यो नट?
के ठोक्ने?
रड छ?
ए अघि देखेन त्यहाँ अङ्कलको। के के छ के के छैन।
बरु एउटा स्ट्यान्ड किन्नु नि सानो पाउँछ त।
बोकेर हिँड्ने गरेर भाँचिएको रहेछ, भाँचिरहेछ। यता चाहिँ ल्याउ नि त्यसलाई।
त्यसलाई उता राखिदियो नि।
रहेछ।
हुँदैन।
पानी यहाँसम्म आइपुग्यो त।
पानी त पसेकै हो। स्ट्रिङले आएर टक्क।
उता गर।
के चेक गरेको? त्यो बियरिङभित्रको सिल किन गयो?
अहिले ठोक्क खोइ यो नापौँ न।
कुर्सीमा ए ल राख त।
यहाँ पनि लागिरहेछ फेरि। यो यत्तिकोमा बस्छ है यो, यत्तिकोमा, यत्तिकोमा मात्र।
अघि चलाएर साउन्ड नसुनी बनाउनु भयो।
होइन नि, यसको बस्ने घाटै केही छ।
होइन
भाइ,
के
अघि चलाउनु भयो एकछिन, सुन्नुभयो यसको साउन्ड भनेको नि।
अँ, सुनेको सुनेको, यहाँ बिग्रेको देखि नै सक्यो।
यो दाइ फेरि पनि पस्छ यो पानी त। यो भागहरू सापटहरू पनि त्यही घोटिराखेको
घोटिरहेछ।
हो, रेसै बसेको छ नि। हेर्ने कसरी बस्यो बसेन मेसिन भन्दाखेरि
अनि कसरी त्यो रेसा त्यो रेसा बस्नुलाई त ढुङ्गा सुङ्गा हुनुपर्छ। फेरि गर्दै फेरि पानी छिरेको
होइन।
चल्दाखेरि होइन, छेउबाट हो त, साइडबाट हो कि क्या? यतातिर खेलाएछ साइडमा, ठ्याक्कै मुनिपट्टि क्या, यसको यो तलको भागमा त्यो होइन, ढुङ्गा कपडा हो।
पुरानो कपडा दिनु न अन्त पुस्नु। त्यस्तो साह्रो टाइट चाहिँ छैन, तल गयो भने धुलो
हुन्छ अहिले भाइ?
सेम नम्बर। यहाँनिर के हो? फेरि हालिएर त के हो, भुत्तो भयो के गर्नु? ऊ यसरी हाल्दा यहाँबाट यस्तो भइरहेको
यसको यही ठुलो भयो खै, यो भागै ठुलो भयो जस्तो भयो। अँ दाइ फोनै काट्यो। हेलो हजुर, अहिले दुधेमा छौँ हामी, कोही छैन अब। ए यताबाट खेल्नु। हजुर, ल ल दाइ, ल हुन्छ। हजुर हजुर, ल ल हुन्छ। ल।
छेउबाट छिरेको हो कि होइन?
छेउबाट हो भने अब रबर हो, रबरले त रोक्नु पर्ने हो। मलाई चाहिँ यहाँ शङ्का लागेको, यो घोटिराखेको छ नि त, यो यसरी के अरे यो ढुङ्गा जस्तोले घोटिएको छ क्या।
छैन, यो यस्तो हालिन्छ होइन, पछाडि यो यसरी बस्छ होइन, यो यसरी बस्छ नि त होइन।
हो, यसरी बस्छ होइन, यहाँ बराबर भएन भने त यो पनि त बस्छ नि त पानी।
केले चाहिँ घोटेको थियो? यो यस्तोहरू छिरेको थियो कि यस्तो के बस्ने यो तलमा
अब अघि चाहिँ मैले एउटा ढुङ्गो चाहिँ भेटाएँ, यो ढुङ्गो चाहिँ भित्रबाट निकालेको, यो चाहिँ भित्रबाट।
त्यो मेसिनमा थियो होला नि।
के गिरिज हामीले यहाँ बिचमा हालेको थियौँ कि यसको यस्तोमा यहाँनिर बल्ल बल्ल जस्तो थियो गिरिज।
हालेको थियो, हालेको थियो।
यहाँ छामा त बल्ल बल्ल जस्तो थियो यहाँनिर। त्यसले हो त।
त्यो त यहाँ घोटिरहेको छ, यो घोटिने चाहिँ नहुने क्या। यहाँ चाहिँ यो रेखा छ नि यहाँ।
यहाँ गिरिज हालेको थियौँ हामीले यस्तोमा,
हालिवरी गरेको त्यतिखेर एकदम लाग्यो, पक्कै दियो भन्छ जस्तो लाग्यो। त्यो बनिने क्या, त्यस्तो त हुँदैन त।
त्यसले होइन। यसमा चाहिँ ढुङ्गा चाहिँ परेको होला क्या यो गिरिजमा चाहिँ। बिचमा यहाँनिर खेर खेर गर्दैछ क्या यहाँनिर।
मेरो सफा गर्नु पऱ्यो।
खोइ त
के गर्नु अहिले त यो चाहिँ हालेन, यो त बरु उयो ल्याएर हाल्नु यो त स्पाइडर होइन, यसको त स्पाइडर उयो जस्तै पो रहेछ त, ठ्याक्कै लाइफरको जस्तै।
स्पाइडर स्यामसङ होइन, स्यामसङको
होइन नि, यो धुरा चाहिँ क्या, धुरा यहाँ माथिको स्यामसङको अलिक हाई छ नि त, लोइडको पनि यत्रै छ पुल्ली।
हाई लाइफरकोमा यही हालिदिँदा भइगयो त।
मिल्छ जस्तो मलाई यार।
छिरो चाहिँ कहाँबाट क्या, बिचबाट नै छिरेको त होइन होला।
रेसी बोन्ड लाएर लगाइदिउँ है, रेसी बोन्ड मजाले।
हुँदैन त्यो, झन् चिप्लेर झन् यही लाग्दैन त्यो लाग्यो भने। एकचोटि म वाक्क भएको छु, त्यो हाल्ने हो र नि 1900 उयो खर्चै गराएको थियो त्यसले।
होइन, यस्तो नगएको केसमा रेसै बसेको रहेछ यो घोटिएर भनेको। यो लेभलमा हुनुपर्ने नि, तलको लेभलमा, यो लेभलमा
यो सिलकै उसमा होइन फेरि
पानी त पस्ने भयो नि।
यस्तो गर्दाखेरि हो भने यत्रो टाइट हो भने
त्यहाँ घुमेर यस्तो जाने ठाउँ छ क्या पानी, त्यो बाटो बन्ने रहेछ क्या।
त्यहाँसम्म नै पुग्दैन होला। त्यहाँसम्म नै पुग्दैन होला यो यहाँसम्म
यसरी चिल्किएको छ नि त, यो त यहाँ घोटिँदा घोटिँदा यसरी चिल्किएको छ फलाम। हेर्नु त नपत्या चिल्किएको छ क्या, पुरै घोटिएर चाहिँ पुरै चिल्लो भएछ वरिपरि त्यो फास्की पेपरले हामीहरूले घोटे जस्तो क्या। तर यस्तो हामीहरूले गर्छौँ होइन, गरेर फेरि आउनु भएन नि त समस्या।
यसको लागि त यो डन्डै खोज्नु पऱ्यो नयाँ फेरि। डन्डाको त राम्रो हुन्छ होला नि।
त्यसको त राम्रो हुन्छ, यो घोटिएको छ कि टाइटै छ है, त्यो त त्यत्तिको त टाइटै होला, झट्ट लाग्यो। यो पानी भित्र गएर बाहिर उस्केको कुनै पनि उताको रहेछ। पहिला भित्र गयो अनि घुम्दाखेरि चारो हान्यो क्या यतातिर। तर यो हेर्न पनि अब कति फेर्नु, अब त्यो पानीकै कारणले भइरहेको छ। ब्यारिङ आफैमा त कहाँ खराब, त्यो सुक्खा छैन, पुरै भिजिराखेको छ। यहीँ हेर्नु अब कस्तो भिजिराखेको छ ब्यारिङ। जस्तै राम्रो ब्यारिङ हाले पनि त पानी पसेपछि त हुँदै हुँदैन केही गरेर।
ब्यारिङको पैसा अब हामीले नलिँदा भयो होइन, सिलको अब नलिँदा भयो होइन। अब उहाँहरूलाई पनि दरमार पर्छ, त्यो नलिएर अब यो चाहिँ अब त्यसरी खाएको छ होइन, अब त्यो त गर्न सक्यो नि त।
के भयो? त्यसो त यो त त्यो गिरिसमै ढुङ्गा बसेरै हो। यो सिलको भागमा घोटिनु भनेको त्यत्तिकै त होइन नि त। यो मोबाइल देऊ त। अनि यो अब उपाय केही लाग्दैन कि अरू नफेरी हुँदैन। त्यो देऊ त मोबाइल। यस्तो भएको छ है यो, यसमा घोटिएर यो धर्कै धर्कै बसेको छ ढुङ्गाले केले घोटिएर होइन। अब यो नयाँ सिल हाल्दा पनि यस्तै हुन्छ, नयाँ ब्यारिङ हाल्दा पनि यस्तै, किनभने यो चेपबाट पानी छिरिहाल्छ होइन त। खोइ त्यो सिल देऊ त एकचोटि, सिल बस्छ यसरी ठ्याक्कै ब्यारिङभन्दा अलिकति भित्रै पुग्छ होइन, ब्यारिङभन्दा अलिकति भित्रै पुग्छ भनेपछि यहाँनिर बस्छ यो सिल। एउटा धर्का त नि बाहिर बाहिरै छ त नि।
घोटेर यो केस त यो पहिलोचोटि नै परेको, फेरि कहिल्यै भएको छैन यस्तो मेसिनमा।
सिल र ब्यारिङको बिचमा ढुङ्गा नपसी त हुँदैन यो बालुवा।
अब कपडामा ढुङ्गा पनि त हुने कुरो भएन, यता हालिन्छ कपडा
त्यही त, त्यो चाहिँ यहाँ चाहिँ कसरी छिर्यो त?
र त त्यो त हुनै नसक्ने केस भइगयो। बरु यसो चाहिँ हुन्छ, अब पुरानै भएर चाहिँ त्यस्तो हुनसक्छ, त्यो घोटिएर क्या चल्दा चल्दा धेरै चल्दा ढुङ्गा पसेर भन्न पनि
यो हामीले फेरेको हो कि होइन?
त्यो त होइन। होइन, हाम्रो त सर्भिसिङ ब्यारिङहरू होइन, वाटर सिलहरू फेरेको।
भनेपछि यो पहिल्यैदेखि खाँदै थियो खाँदै थियो खाँदै थियो होइन, होइन त?
त्यो यस्तो भएको क्या, अब पहिले त्यो सकअपहरू तल धेरै भाइब्रेट गर्दो रहेछ मेसिन, अनि त्यो हुँदा हुँदै त्यो ड्रम त्यहाँ असर परेको क्या धेरै, अनि त्यो पुरानो भएर चाहिँ हामीहरूको पालीमा चाहिँ अब त्यो खालको समस्या आइदियो।
त्यसलाई माल भर्नु मिल्दैन?
माल भर्नु पनि त्यो।
माल भर्न त अनि त्यही त हो कि होइन जस्तो मात्रै छ। अनि भर्नु कति भर्नु, भरेर यो वेल्डिङ उयो यताउति गरेर। हजुर दाजु, ए त्यहाँ सक्यो होला, म त्यतैतिर निस्क भनिदिन्छु नि त, पथरीबाट आउँदैछन्।
ड्रिल लगाएको छैन।
ड्रिल कति छ त त्यो? 8, 8.5 इन्ची कि 9 इन्ची हो?
यहाँ हेर्नु न हौ कति छ, 1 2।
यो 9 र 8को बिचको 2मा छ। ल ल होइन, अब
यो भयो। अब यता एउटै त हुन्छ सबै।
ठाडो यता यता देखाएर गर त, हो त्यता ठाडो देखाउँदाखेरि भनेको
नपल्टाइदिनु।
यो 10को 0को छेउमा छ होइन। त्यसपछि यहाँबाट हेर्ने हो भने 9को थोरै तलतिरै छ। यहाँबाट हेर्ने हो भने 3 सेन्टीको हाराहारीमा छ। यहाँबाट हेर्ने हो भनेदेखि 2 सेन्टी पनि अलि छैन, अलि सिधा राख न, हो त्यसरी। 2को ठ्याक्कै यस्तोमा पर्दो रहेछ। यसरी नाप्दा नि भयो होइन, हेरेर। अनि यहाँबाट अलिक तन्काउ त, यता यता चसाउ न, हो टसाउ न उता, हो त्यसरी त्यस्तोमा छ। अनि यो यस्तोमा छ। ल भयो, अब यो गोलाई नाप्ने। ए यो
गोलाइ त 65 0 1 र 2 8 1 5 र 6 हटाउने भइगयो नि।
लगभग 2 सेन्टी जति रहेछ। ल
2 सेन्टी हो, 2 सेन्टी नै हो, 2 सेन्टी।
माथिबाटको यतापट्टि चाहिँ त्यत्रो नतान, अलिक कम तान न, धेर नतान न।
ल 2 सेन्टीभन्दा थोरै कम होइन काटिएको छ।
यो दुई, यो भिडियो हेर्दा थाहा भइहाल्छ। अनि सिल चाहिँ भनेको हामीले अस्ति हालेको पनि 37 66 एलजीको हालेको। ल लु लु, यो सबै सामानहरूको ए के चाहिने कत्रो चाहिने भनेर हामीले त्यो स्पाइडरको साइज निकालिसक्यौँ। बेरिङ र सिलहरू सबै थाहा छ हामीलाई। अब यहाँ हेर्दा सबै सामानहरू यसमा त झर्सम्म जान्छ नि, हेर्दै पार्ट्सहरू। अब यसमा हामी झोलामा हालेर राख्छौँ ताकि भोलि आउँदाखेरि ठ्याक ठ्याक्कै भेटियोस्। स्क्रु एउटा कता झऱ्यो? स्क्रुड्राइभर तिमीले यहाँ खाँदिरहेछौ, तिमीले यसरी छोड्छौ कि सामान है? स्क्रुड्राइभर यहाँ कहाँ खाँदिरहेछ यार? त्यो स्क्रुड्राइभर त्यस्तो अप्ठ्यारो ठाउँमा नराख है, बिर्सेको बिर्सेको। हामीले साइज यसको नाप्यौँ। अब सल्लाह गर्दाखेरि भाइ भनेपछि हामीले हाईमा
त्यो बेल्ट पनि कस्तो
यो बेल्ट छ।
दिनु पऱ्यो तिमीलाई।
यो।
सबै छ।
चिया अङ्कललाई दिनु नि। यो बोर्डलाई चाहिँ अलग्गै राख्नु ल, एउटा कप केहीमा बेरेर।
के हो यसले बेचिदिनु नि भाइ, यसले बेचिदिनु नि।
त्यस्तो छैन।
ल,
यस्तो किन हुँदैन।
सब सामान थन्काइदिइसक्यौँ यहाँबाट। यो एउटा ढुङ्गा चाहिँ यहाँ ल्याएछ, यो पनि उतै लग्नुपर्छ।
त्यो चाहिँ को यहीँको हो?
यसैको सबै